नमस्कार, ट्वाकेन्द्र न्युज च्यानलमा यहाँ सबैलाई स्वागत छ। सुरु गरौँ प्रमुख समाचारबाट। लकडाउन खुकुलो भए लगत्तै कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढेको कुरा हाम्रो ठक्कठुक्क संवाददाताको मार्फतबाट जानकारी पाएका छौँ। आउनुहोस्, यसै विषयमा कुराकानी गर्नु हाम्रो ट्वाकेन्द्रजी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। अब भन्नुहोस् ट्वाकेन्द्रजी, लकडाउन खुकुलो भएकै हो त? अनि कोरोना सङ्क्रमितको सङ्ख्या वात्तै बढ्नुको कारण चाहिँ के रहेछ नि?
हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो गाउँले।
ए, मैले बुझिहालेँ, तपाईँहरू बुझ्नुहोस् नबुझ्नुहोस् हामीलाई के मतलब। अब समाचार राजनीतितर्फ। प्रधानमन्त्री ओलीलाई साँच्चै हटाउन खोजेका हुन् त? यो कुरा गम्भीर छ है, तपाईँहरूले बुझिरहनु पर्नेछ। को हो त्यो आदमी जो प्रधानमन्त्री ओलीलाई यस्तो राम्रो राजगतिबाट हटाउन खोज्दैछ? त्यसको पर्दाफास हामी गर्नेछौँ यो रिपोर्टबाट। गएको दुई दिनदेखि नेपाल सरकार ढाल्ने कुरामा नेकपाका वरिष्ठ नेताहरू लागि परेका छन्। ती नेताहरूमा वरिष्ठ नेता माधव कुमार नेपाल, प्रचण्ड अनि वामदेव गौतम रहेको कुरा हाम्रो खुफिया स्रोतबाट पत्ता लगाएका छौँ। यसै सँगसँगै प्रधानमन्त्री केपी ओली डरले थुरथुर कामेर कहाँ दुलोतिर लुकिरहनु भएको कुरा पनि हामीले जानकारीमा पाएका छौँ। कि साँच्चै केपी ओली डराएका हुन् त? यो कुरा भने अलिकति गम्भीर छ है, सबै नेपाली जनताले बुझ्न जरुरी छ। के केपी ओली डराएकै हुन् त? यस्तो महान राष्ट्रवादी नेता। अहिले कुरा सन्दर्भ छ सीमा मिचेको कुरा। के भयो त? अलिकति एउटा टुक्रा लाँदा के हुन्छ बिचरा, लैजाउनु। यत्रा देशमा भ्रष्टाचार बढिरहेका छन्, माफिया तन्त्र हाबी छ। जब भारतले एउटा सानो टुक्रो लाँदा के भइहाल्छ र? बिचरा केपी ओलीलाई किन यस्तो, केपी ओली जस्तो राष्ट्रवाद नेता को हुनुहुन्छ यो देशमा? किन तपाईँहरू पछि लाग्नुहुन्छ? बिचरा केपी ओलीको सत्ता पनि त जोगाउनु पर्यो। भारतको बारेमा यसो बोल्यो कि भारतले पल्टाइदिइहाल्छ सत्ता। त्यसै भावनाले जनताहरू पनि अलिकति बुझिदिनुपर्छ के, उहाँको पनि अलिकति एउटा सीमा क्षेत्र छ भन्दै अब सुरु गरौँ खेलकुद न्युज। हिजो हाम्रो करेसाबारीमा भएको खेलकुदमा भेन्टा समूह र लौका समूहको फुटबलमा भेन्टा समूहको अलिकति कमजोरीको कारण लौका समूहले जितेको कुरा हामीले जानकारीमा पाएका छौँ। अब समाचारको अन्त्यमा पुनः एकपटक प्रमुख समाचार। हाम्रा प्रधानमन्त्री केपी ओलीको कुर्सी सङ्कटमा परेको कुरा फेरि जानकारी गराउँछु। दोस्रो, कोरोनाको लकडाउनको खुकुलो गर्नको कारणले कोरोना सङ्क्रमणमा वात्तै वृद्धि भएको कुरा पनि हामीले यसै समाचारको मार्फतबाट तपाईँहरूमाझ लगेका थियौँ। त्यही हाम्रो स्टिङ अपरेसनको कारणले गर्दा यो कुरा पर्दाफास भएको हो भन्दै हामी यस समाचार पुराका पुरा युनिटका साथ म टक्क टुक्क प्रसाद बिदा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।